भौगोलिक हिसाबले अलि विकट वडा पनि हो। अब खास बाटोको सामान्यतया ट्र्याकहरू खोलेका छन्, त्यसलाई स्तरोन्नति गर्नुपर्ने भन्ने कुरा अब हाम्रो खास मान्यता हो। र अति आवश्यक एउटा पुल छ, खोलामा पुल परेको हुनाले, खोला परेको हुनाले अब पुललाई पहिलो प्राथमिकतामा राख्ने र अब सम्बन्धित निकायमा त्यसको लागि अब पहल गर्ने र खास गरी अब यो 5 वर्षभित्र पुल बनाएर 12 महिना वडा कार्यालय र त्यहाँका भूगोल सबै ठाउँमा बाटाहरू गाडी गुड्ने खालको बनाउने भन्ने कुरा हामीहरूको एउटा सोच छ। र अब त्यसै गरी कृषिलाई कृषि पकेट एरिया पनि हो हाम्रो, आलु तरकारी लगायत कृषिमा पशुपालन, खसी बाख्रा भैँसी दुध उत्पादनको लागि पनि एउटा पकेट एरिया जस्तो छ। त्यो भए हुनाले अब त्यहीलाई प्राथमिकता दिएर त्यहाँका जनताहरूको आधारभूत आवश्यकता पुरा परिपूर्ति गर्ने र केही गर्ने कुरामा अब थप अब आयोजन गर्ने कुरामा सोच बनाएका छौँ र टिमहरू लागेर खास यिनै यिनै कुरामा प्राथमिकता दिएर काम गर्ने भन्ने कुरा हाम्रो सोच छ। अब पानी खास गरी यहाँभन्दा अगाडि नै लगभग लगभग पानी बनाएको अवस्था त छ, तर त्यसलाई व्यवस्थित गर्ने कुराहरू बाँकी छ। अब यही कार्यकालको सायद पहिलो प्राथमिकता नै हामीले पानी जोडेका छौँ। वडा कार्यालयको वरपर साबिका 2टा वडा रतु पल्लो बेल्टको 3टा वडा, अब अलि घनबस्ती भएको हुनाले त्यसलाई पानी व्यवस्थापन गर्ने भन्ने कुरा भएको छ। त्यसका स्रोतहरू त छन्, पानी आइराखेको छ। अब त्यसलाई व्यवस्थापन गर्नको लागि मिटर राखेर आदि इत्यादि कसरी हुन्छ, त्यसलाई रिजर्भ ट्याङ्की बनाएर पानी वितरण गर्ने भन्ने पनि हाम्रो चुनावी घोषणा पत्रमा राखेका छौँ र त्यो निश्चित रूपमा हाम्रो आधारभूत आवश्यकता मध्येकै खानेपानीलाई राखेका छौँ। कृषि, खानेपानी, बाटो र पुल का अतिरिक्त अरू कृषिलाई नगदे बाली र त्यहीलाई आयोजनको मा विकास गर्ने र खास गरी त्यहाँ अलिकति भौगोलिक विकटता छ, बस्ती छ, छरिएको बस्ती छ र खास हाम्रो त्यहाँ एउटा शिक्षाको लागि अलिकति प्लस टू चल्न नसक्ने अवस्था छ। 2टा मावि चलेका छन्, विद्यार्थी सङ्ख्या कम छ र त्यहाँका विद्यार्थीहरू सबै यहाँ भ्यालीभित्र आउने पढ्ने भएको छ। अब त्यहाँ एउटा त्यो कारणले अब त्यो दुईटा विद्यालयलाई मध्ये एउटालाई प्लस टू बनाउने गरी पनि योजना बनाएका छौँ।